नमस्कार अङ्कल, आराम हुनुहुन्छ?
नमस्ते, ठिकै आरामै छौँ।
के छ, व्यस्तता एकदम बढिया छ होला अहिले? के छ तपाईँहरूको नयाँ योजनाहरू?
अहिले ठिक छ। हाम्रो यो पुरानै पसललाई अहिले पुरानो मिलहरूलाई अब नयाँ संरचना बनाएर, अब अहिले सबै नयाँ संरचना बनाएर अब नयाँ ठुलो खालको आधुनिक पाराको सुपर मार्ट जस्तो
हजुर, यो पुरानो चाहिँ यो मिलहरू होइन? ए हजुर, सुपर मार्केट जस्तो।
सामान वितरण गर्ने छुट्टै कोठा बनाएर अनि त्यो र तोरी मेसिन पनि थपेर
भनेपछि 12 वर्ष अगाडि चाहिँ यस्तो संरचनाहरू यही नै हो, 12 वर्ष अगाडि।
यही संरचनाबाट गरिएको थियो। अब चाहिँ अब अहिले यो ठुलो संरचना भवन ठुलो बनाइयो, पुरै जस्ताले उ गरेर हाइट बनाएर बनाइयो।
अब अहिले के थप्नुभयो, के के भयो ल देखाइदिनुहोस्। ए पुरै जस्ताले ठुलो बनाइयो। हजुर हजुर हजुर
र अब तोरी मेसिन थिएन हामीसित तोरी पेल्ने, अब तोरी पेल्ने मेसिन पनि हाम्रो आज आइपुग्छ, आज आइपुग्दैछ।
हजुर हजुर, आज आइपुग्दैछ। ओके, यो चामलहरू यहीँ कुटिन्छ सबै?
अनि यो चामल सबै यहीँ कुटिन्छ।
हजुर।
तपाईँको यो चामल चाहिँ अब हामीले तातो चामल भनेर हाल्ने गरेका थियौँ।
अँ
तातो चामल चाहिँ कसो हुन्छ भने एक दिनमा एउटा चामल कुटिन्छ, अनि 4 थरी चामल हुन्छ, हामी कहाँ 4 दिन लाग्छ। अनि 4 दिन जुन कुटेको दिनमा त्यो तातो हुन्छ, 4 दिन पछाडि अर्को चामलको पालो आउँदा त त्यो त सेलाइसकेको हुन्छ।
हजुर। अब तपाईँको यो गोदामहरू होइन, ल यो हामी सर देखाइदिनुहोस् तपाईँको नयाँ के हुँदैछ अब नयाँ चाहिँ।
यो गोदाम यो चाहिँ जुम्लातिरको सेतो मकै आइरहेछ हिजो अस्तिबाट।
हजुर हजुर हजुर, ताइचिन धान यो भयो भनेपछि
अनि फेरि यो चाहिँ ताइचिन धान, सेतो मकै भनेको यो यी जुम्लाबाट आएको एकदम।
यो जुम्लाबाट आयो।
अनि फेरि अब यो यहाँ चाहिँ चामल चाल्ने काम हुन्छ, यहाँ हुन्छ।
अगाडि बढ्न चाहन्छौँ हामी, चाल्ने काम यहाँ हुन्छ,
अनि यतापट्टि चाहिँ अथवा गोदाम हुन्छ, यतापट्टि मकैको गोदाम छ,
काम धन्दा गरिदिनुहोस्। हजुर ल देखाइदिनुहोस्।
यहाँ चाहिँ मकैको गोदाम छ। अब अहिले चाहिँ खाली भएको छ।
ओहो, कति टन छ अहिले? थुप्रो रहेछ है।
यहाँ अलिक छ। यो चाहिँ अब यो धान पिट्ने भयो, यो चामल फल्ने, यो पिठो पिन्ने, अब यी चाहिँ च्याख्लाहरू बनाउने। अब यो पुरानो संरचनामा अहिले नयाँ भवन थपेर अनि नयाँ भवन थपेर चाहिँ नयाँ हिसाबले गर्दैछौँ।
हजुर हजुर हजुर, कति पुरानो र नयाँ लगानी कति भयो त होला अब तपाईँको यसो बुझ्दा, पुरानो र नयाँ दुइटै गरेर?
अब लगानीकै हिसाबले अब यो चाहिँ हाम्रो दाल बनाउने मेसिन, यो पनि भर्खर लिएर आएको।
ए हजुर
दाललाई 2 फग्लेटा मात्रै बनाउँछ।
हजुर हजुर, भनेपछि अहिले सबै थपियो, अहिले विशाल ठुलो बनाउनु भएको छ तपाईँहरूले, खुसी लाग्यो।
यो सबै थपियो। अब यसमा चाहिँ यो सटरमा चाहिँ अब यो आज रङसङ लगाएर तोरी मेसिन आइपुग्छ। आज तोरी मेसिन राख्ने व्यवस्था गरिएको छ। अनि हाम्रो धेरै धेरै सामान लाँदा हामी यो गाडीमा डेलिभरी गर्छौँ र थोरै सामान लाँदा उयो दुईवटा स्कुटीमा डेलिभरी गर्छौँ।
हजुर हजुर हजुर, खुसी लाग्यो तपाईँहरूको पहिलाको संरचना। गाडी पनि छ है। ए तयारीसहित अब सबै कुरा तयारी भइसक्यो।
हाम्रो कप्पन एरियामा चाहिँ डेलिभरी फ्री छ।
ए हजुर हजुर, अब कहिलेबाट ओपनिङ हुन्छ यो नयाँ संरचनामा तपाईँहरूको?
र अब यो नयाँ संरचनामा चाहिँ हाम्रो भदौ 1 गतेलाई यो चाहिँ ढिक्के नुन, ढिक्के नुन चाहिँ अब त्यति हराउँदैन रे भन्ने सुनेर हामीले बाहिरै राखेका छौँ।
यो नुन थुपार्नु भएको यो ढिके नुन, ल हेर्नुहोस् यसरी चाङ लाउनु भएको छ। ठिक छ।
भित्र ठाउँ पनि अलिक नलाग्ने हुने।
हजुर हजुर, यो बाहिरै राख्दा ठिक हुन्छ। ल यो चाहिँ नयाँ संरचना हो।
यो चाहिँ नयाँ संरचना बनाएर हामीले अधिकारी खाद्यान्न तथा तेल मिल नयाँ दर्ता गरेरै काम सुरु गरेका छौँ।
ल हजुर हजुर हजुर, भनेपछि यो अहिले 12 वर्ष पुरानो जुन हामीले तल देखायौँ, अब नयाँ भवन नयाँ संरचना यो भयो।
र हाम्रो यो नयाँ भवनबाट नयाँ संरचनाबाट नयाँ आइटमहरू थप्दै अब यहाँ सामानहरू अब नयाँ आइटम भन्दा पनि अब सामान पुरानै भए पनि थपिँदै सामानहरू अब यहाँ
हजुर, के के छ नयाँ ल देखाइदिनुहोस् अब। यी मसला आइटम नयाँ भए जस्तै यो भए होइन, यिनीहरू थिएनन् अहिले।
अब अहिले विभिन्न जिल्लाबाट सामान आउनुपर्ने हुनाले हाम्रो यो र्याक भरेका छैन। हामीले आज र भोलिमा यो र्याक भरिसक्छौँ,
वाउ, कति राम्रो बनाउनु भएको छ, अहिले व्यवस्थित छ है।
यो र्याक भरिसक्छौँ र वरिपरि हाम्रो यसरी सामान राखिएको छ।
हजुर। ए
र
के छ त अब नयाँ, जस्तो तपाईँको नयाँ संरचनाबाट सुरु भयो, के छ अब ग्राहकलाई सुविधाहरू के छ? भदौ 1 गते ओपनिङ भन्नुभयो।
ग्राहकहरूलाई सुविधा भनेको अब हामीले सामान यो छ भनेर ग्राहकहरूले सोधिरहनु परेन, आफैले सर घुमेर हेरेर यो सामान हाल्दै भनेर त्यही बोरामा मूल्य लेखिएको हुन्छ र बोर्डमा पनि मूल्य सूची बनाएर राखिएको हुन्छ।
ए हजुर हजुर
कसैले बढी मूल्य लिन पाउँदैन, अर्को स्टाफ आएर बढी मूल्य लिन पाउँदैन।
हजुर हजुर।
जुन बोरामा पनि लेखिएको हुन्छ, तपाईँको यहाँ उसमा मूल्य सूचीमा पनि लेखिएको हुन्छ।
जस्तै यो मरमसलाहरू सबै यहीँ बन्छ अहिले, ल लेबलिङ सहित छ।
यहीँ बन्छ।
केही अब अरू नयाँ थप चाहिँ के छ तपाईँको? जस्तै अब दसैँ तिहार आउनु लाग्यो नि त विशेष गरी।
दसैँ तिहारलाई स्टाफहरू थपेर नयाँ नयाँ दसैँलाई आवश्यक पर्ने सामानहरू पनि वितरण गरिनेछ।
ए अब जस्तै भदौ 1 गते उद्घाटन हुँदैछ, के के छ यो उद्घाटनको विशेष समारोह के छ
भदौ 1 गतेलाई उद्घाटनमा चाहिँ हामीले अब यहाँ आउने पाहुनाहरूलाई आइपुग्ने मान्छेहरूलाई लड्डु खुवाएर, खाजा खुवाएर
पाहुनाहरूलाई? हजुर। ए लड्डु खाएर।
हजुर,
अनि यहाँ शिवजीलाई जल दिएर रुद्री गरेर पूजाआजा गरेर अनिखेरि अब वृद्ध बाहरूलाई बोलाएर यहाँ राखेर वृद्ध बाहरूको उसबाट यहाँ उद्घाटन गर्ने इस्टिमेट गरेका छौँ।
पूजाआजा गरेर। हजुर हजुर, मजाले यहाँ बसाएर यी बस्ने ठाउँ। हजुर हजुर, भनेपछि अब अहिले ग्राहकहरूको यहाँ आइसक्नु भयो, यसरी हेर्दै घुम्दै लिन पाइयो। जस्तै यसै गरी
यसै गरी तपाईँको के के छ त्यसरी घुम्दै हेर्दै यो सामान छ कि छैन भनेर ग्राहकले सोधिरहनु परेन, आफ्नै आँखाले हेरेर सामान हेरेर ल यो यति किलो हाल्ने भनेपछि हामी त्यही अनुसार काँटा गर्छौँ।
घुम्दै यो हामीले देखिसक्यौँ, यहाँ ग्राहकहरू घुम्दै हुनुहुन्छ। जस्तै 12 वर्ष अगाडि यो मिल उद्घाटन गर्दै गर्दा तपाईँले यतिको सपना देख्नु भएको थियो, यत्रो ठुलो बनाउँछु यही ठाउँमा भनेर?
होइन, त्यति अब हामीले चाहिँ मकै पिस्ने र धान कुट्ने मात्रै लक्ष्य लिएर काम सुरु गरेको हो।
ए हजुर,
अब अहिले चाहिँ अब सानो मिनिमार्ट नै सुरु गऱ्यौँ, मिनिमार्ट नै सुरु गऱ्यौँ।
मिनी मार्ट नै भयो अब यो, होइन? अब भविष्यको योजना के छ, कतिजनालाई रोजगारी दिने योजना छ तपाईँको?
होइन, अब हामीले रोजगार चाहिँ अहिलेसम्म हामीले 4जनालाई दिइराखेका छौँ।
हजुर हजुर,
अब 4जना कर्मचारी चाहिँ आवश्यक लगतै परिरहेछ र एकजना तोरी मिसिन चलाउने, एकजना नाङ्लो केलाउने, एकजना प्याकिङ गर्ने र एकजना चाहिँ कम्प्युटरमा हिसाब राख्ने।
तोरी मिललाई र अरू अन्य कामको लागि। ए लेखा पनि चाहियो अब, एकाउन्टेन्ट
त्यो 4जना चाहिँ अनिवार्य भदौ 1 गतेदेखि नै हामीले खोजिरहेका छौँ।
खोजिरहनु भएको छ स्टाफ।
अब खासै अब हाम्रो नयाँ नयाँ भएको हुनाले तलब चाहिँ खासै धेरै हुँदैन, तैपनि इच्छुकहरूले सम्पर्क गर्दा केही फरक पर्दैन।
सम्पर्क गर्नु होला। यो चाहिँ राम मन्दिरको ठ्याक्कै उकालोमा छ है, यो तल आकाशे धाराबाट राम मन्दिर।
आकाशे धाराभन्दा माथि र राम मन्दिर नपुग्दै सिल्वर टोल भन्ने ठाउँमा
भनेपछि अब 4 4 8 जना, घरको 4 जना, 12 जना रोजगारी पुग्ने भयो।
12जनालाई रोजगारी।
र हामी पनि आउटडोरमा काम गर्दा 15-20 जनालाई रोजगारी भएको छ।
एकदम एकदम होइन। त्यसमा अब विभिन्नहरूको अब जस्तै ड्राइभरहरूको अरू फाल्टु गाडीहरू, अरूको भाडाका गाडीहरूलाई दुईवटा गाडी हामीले सम्पर्क गर्ने बित्तिकै आइपुग्छन्।
ड्राइभरहरूको छ।
अब अलिक धेरै धेरै सामान पठाउँदा
ठिक छ, अब हामी यो त हेरिहाल्यौँ, यहाँ तपाईँको व्यवस्थित बन्दैछ। यतापट्टि के के छन् देखाइदिनु होला थोरै थोरै हामी।
अब यतापट्टि चाहिँ अब हाम्रो तयारी हुँदैछ।
ए यता तपाईँको बसोबासको लागि।
अब हामी यहाँ चाहिँ यो चाहिँ स्टाफ रुम, यहाँ चाहिँ स्टाफ रुम।
ए वा हो ल, स्टाफलाई पनि आराम गर्ने ठाउँहरू छ।
अब यतापट्टि चाहिँ सामानै राखिन्छ, यहाँ प्याकिङ स्याकिङ गरिन्छ, यहाँ व्यवस्था हुँदैछ। अब 2-3 दिन लाग्छ।
भनेपछि स्टाफहरूलाई आराम गर्ने ठाउँ पनि छ।
स्टाफहरूलाई आराम गर्ने, अब स्टाफ बेलुका सुत्नु नि पर्यो नि त, अब यत्रो सामान भएपछि कुर्नुपर्छ होइन।
राइट राइट, हजुर।
र अब यहाँबाट हामीले तल काम कस्तो गरिराखेको छन् भनेर हेर्न पनि मिल्ने बनाएका छौँ।
र यहाँबाट कुनै कार्यक्रम भयो भने यहाँबाट टक्क सूचना दिन पनि मिल्ने रहेछ, तल मान्छे राखेर।
सूचना यो सामान हालिदियो हो भनेर स्टाफहरूलाई अराउन पनि सजिलो हुन्छ।
ल हेर्नुहोस्, यहाँ विशाल ठुलो छ उहाँहरूको।
र हाम्रो यहाँ चाहिँ हाम्रो
ए
स्टाफ किचेन स्टाफलाई खाना खाजाको लागि
स्टाफलाई खाजाहरू खानाहरू यहाँ। ल सरसफाइ पनि एकदम राम्रो रहेछ विशेष गरी।
ठिकै अब अहिले गर्दैछौँ, अझै योभन्दा राम्रो गर्ने लक्ष्य लिएका छौँ।
हजुर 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 हुन्छ। तपाईँहरूले देशमै बसेर हजुरहरू जस्तो युवाहरूले जस रोजगारी दिनुभएको छ, खुसी लाग्यो।
होइन, धेरै वर्ष अगाडिदेखि व्यापारी लाइनमा लागि र अब पनि व्यापार लाइनमै लागिरहौँ भन्ने लक्ष्य हो।
अब
र हाम्रो लक्ष्य चाहिँ हामीले कमाउने मात्रै नभइकन ग्राहकहरूलाई पनि सुविधा होस् भन्ने लक्ष्य हो,
मुख्य सुविधा चाहिँ ग्राहकलाई हुनु पर्यो।
ग्राहकलाई पनि होस् भन्ने लक्ष्य।
ल हामी अन्तिममा छौँ, हामी त्यहीँ गएर यो कार्यक्रम अन्तिम गर्छौँ। यो तपाईँको जुन नयाँ यहाँबाट अब भदौ 1 गतेको लागि के छ त, ल तयारी भनिदिनुहोस्, अन्तिममा भनिदिनुहोस्।
भदौ 1 गतेको लागि हामीले रुद्री पूजा लगाएर वृद्ध बाहरूलाई राखेर उद्घाटन गर्ने लक्ष्य लिएका छौँ।
हजुर। मुख्य अतिथि को हुनुहुन्छ, प्रमुख अतिथि?
मुख्य चाहिँ ज्येष्ठ नागरिक,
ज्येष्ठ नागरिक, यही वरिपरि टोलको हजुर हजुर।
वरिपरिका ज्येष्ठ नागरिकहरू र गुरु पुरोहित होइन राखेर र हामीले सोचेका छौँ। हाम्राले पनि माननीय पुकार बमलाई पनि निमन्त्रणा गर्छौँ र आउनुहुन्छ भन्ने आश गरेका छौँ।
माननीय यस क्षेत्रका सांसद हुनुहुन्छ। हस्, आउनुहुन्छ होला पक्कै पनि।
पक्कै पनि आउनुहुन्छ,
आउनुहुन्छ, किनभने उहाँले हामीलाई अस्ति भेटेर नि सूचनाहरू जानकारीहरू गराउनु भएको छ, राम्रो सल्लाह दिनुभएको छ।
जानकारीहरू दिनुभएको छ र उहाँ आउनुहुन्छ भन्ने।
ल हुन्छ अङ्कल, यहाँलाई शुभकामना छ है त।
धन्यवाद।
यो भदौ 1 गते हामी पनि आएर अरू भिडियोहरू देखाउनेछौँ।
एकदम प्रसादको व्यवस्था हुन्छ।
हजुर,
अब जो सकेको फुलपाती लगाएर प्रसाद खाएर यसो बोनीको कार्यक्रम गर्नुपर्छ।
जो सकेको मिठो। हजुर हजुर हुन्छ अङ्कल, ल मिठो मसिनो खाएर हामी राम्रो गरेर मनाउला।
Thank you.
ए अँ त्यो चाहिँ भदौ 1 गते हो।
त्यो दिनको लागि चाहिँ एकदम भारी डिस्काउन्ट पनि हुन्छ।
त्यही त, उद्घाटनको दिन त केही ग्राहकलाई हुनु पर्यो।
उद्घाटन एकदम भारी डिस्काउन्टका साथ,
ल यो चाहिँ एउटा उहाँले प्रतिबद्धता दिनुभएको छ, जे किने नि भारी डिस्काउन्ट।
भारी डिस्काउन्टका साथ।
ल यहाँ चाहिँ सामानहरू मजाले मिलाइँदैछ, काम हुँदैछ। ल अहिले छुट्न चाहेँ अङ्कल है त।
धन्यवाद।
हस्, ल उहाँ एकदम व्यस्त हुनुहुन्छ काममा।